सरकारले ल्याएका अध्यादेशहरू सजिलै पास हुने अवस्था नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा साना दलहरूलाई फुटाउने विषयमा लगभग एकमत देखिएका छन्। 3.5 वर्षअघि राजनैतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी लोसपा सहितलाई विभाजन गर्न प्रतिस्थापन विधेयक ल्याउने तयारी सरकारको छ। सरकारले ल्याएका 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अघि बढ्न नसकेपछि जुवाड व्यवस्थापनका लागि दल सम्बन्धी ऐन प्रतिस्थापन विधेयक अघि बढाउने निष्कर्षमा कांग्रेस एमाले पुगेका हुन्। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा कांग्रेस सहमत नहुँदा रोकिएको थियो। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि कांग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा सत्ता जोगाउनकै लागि भए पनि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अघि बढाउन दुई दल तयार भएका हुन्। शुक्रबार दिउँसो कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अघि बढाएको हो। कांग्रेसको आन्तरिक बैठकमा कुरा मिलेसँगै राति दुई दलका दोस्रो तहका नेताहरू बसेर तत्काल प्रतिस्थापन विधेयक संसदमा दर्ता गर्नुपर्ने र द्रुत गतिमा पारित गर्ने निर्णयमा पुगिसकेको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उक्त बैठकमा एमाले महासचिव शङ्कर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल र एमाले प्रमुख सचेतक महेश बर्तौला सहभागी थिए। कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्यामकुमार घिमिरे सहभागी थिए। 2078 भदौ 2 गते अध्यादेश ल्याउन अघि दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा दल विभाजन गर्न केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40-40% सदस्य चाहिने व्यवस्था थियो। एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाउन तत्कालीन देउवा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% सदस्य भए पुग्ने व्यवस्था गर्यो। त्यसकै आधारमा नेकपा यसको जन्म भएको थियो। अध्यादेशले रिक्त बनाएको उक्त प्रावधान बिउताउन चुनावपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले साबिककै व्यवस्था राखेर प्रतिस्थापन विधेयक गत वर्ष माघ 18 गते संसदमा दर्ता गरे पनि केही समयपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले फिर्ता लिएका थिए। त्यसपछि उक्त प्रावधान रिक्त रहेकै अवस्थामा नियमावलीका आधारमा जसपा विभाजन गरिए पनि प्रतिस्थापन विधेयक आउन सकेको थिएन। शुक्रबार एमाले कांग्रेसका नेताहरू केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमध्ये एक ठाउँमा 40% भए दल विभाजन गर्न पाउने प्रावधान राख्न सहमत भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। दफा 33 कै उपदफा 3 मा विभाजित दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन नपाउने व्यवस्था छ, जसका कारण एकीकृत समाजवादी 2083 भदौ 2 गते भन्दा अघि विभाजन गर्न मिल्दैन। सत्तारूढ दुई दलबीच उक्त प्रावधानलाई पनि तोडमोड गर्न तयारी भइरहेको बुझिएको छ। सम्भवतः त्यहाँ अब विभाजित दल पनि जुनसुकै बेला पनि फेरि विभाजन गर्न सकिने प्रावधान राखिनेछ। तर कांग्रेसको आग्रहमा बनेको दल संसदको कार्यकालभरि अर्को दलमा गाभिन नपाउने व्यवस्था गर्ने तयारी छ। सत्तारूढ दुई दलको यस्तो तयारीले साना दलमाथि दबाव सिर्जना गरेको छ। एकीकृत समाजवादीको प्रतिनिधिमा 10 र राष्ट्रिय सभामा 8 सांसद छन्। लोकसभाका प्रतिनिधि सभामा 4 र माथिल्लो सभामा 1 जना सांसद रहेका छन्। सरकारको यही तयारी देखेर होला उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह गरिरहेका छन्। उनले शुक्रबार भएको एक कार्यक्रममा आफन्तलाई जग्गा बाँडेर सुकुम्बासीको समस्या समाधान नहुने बताए। अध्यादेश पारित गर्नकै लागि बिचौलियाहरूले करोड र अर्ब दिन तयार रहेको पनि आफूले सुनेको उनले बताएका छन्। पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, पैसा तिर्ने बिचौलिया र माफियाहरू सलबलाइरहेको आफ्नो जानकारीमा आएको भन्दै उनले त्यो धन्दामा नलाग्न आग्रह गरेका छन्। त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम अरू नहुने उनको भनाइ छ। उपेन्द्र यादवले दिएको यो अभिव्यक्ति अबको पालोमा।
सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न। ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस्, यो देशको हितमा कमसेकम। आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ। माग्नलाई नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन फाँसम विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छन्। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस्। यो देशको हितमा कमसेकम आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ।